रासायनिक विषादीको बढ्दो प्रयोगलाई नियन्त्रण गर्न चितवनमा एकीकृत शत्रुजीव व्यवस्थापन आईपीएम प्रणालीमा व्यावसायिक तरकारी खेती सुरु गरिएको छ। विषादीमुक्त नगर बनाउने उद्देश्यले वडा नम्बर १ का किसानलाई समेटेर घरेलु विषादी निर्माणका लागि ३ ठाउँमा ठूला ट्यांकी तथा किसानलाई समेत ट्यांकी वितरण गरिएको छ।
यो १ नम्बर वडामा चाहिँ सबै किसानलाई समेटेर हामीले अहिले उहाँहरूले प्रयोग गर्नुभएको रासायनिक विषादी न्यूनीकरण गर्नको लागि घरमै वनस्पतिजन्य विषादीहरू बनाउनको लागि हामीले ३ ठाउँमा ठुला ठुला हिलटेकहरू राखेर कम्युनिटी आइपिएम एप्रोचमा गएर उहाँहरूले चाहिँ वनस्पति विषादीहरू बनाएर त्यहाँबाट आफ्नो घरमा पनि साना साना ड्रमहरू 100 लिटरको ड्रमहरू राखेर उहाँले वनस्पतिजन्य विषादीहरू बनाएर अनि रासायनिक विषादी न्यूनीकरण गर्ने प्र्याक्टिसमा उहाँहरू लाग्नु भएको छ।
नगरपालिकाले किसानलाई तालिम दिएर घरमा नै प्राङ्गारिक विषादी बनाउन सिकाएको छ। रासायनिक विषादी नराखी उत्पादन भएका तरकारी किसानको घरबाट नै बिक्री हुन थालेको छ।
यहाँ हामीले तितो, पिरो, टर्रो यस्ता जातका चाहिँ अनि बनाएर खुर्सानी, सुर्ती, बोजो यी आदिको बनाएर हामीले यो चाहिँ रासायनिक न्यूनीकरण गर्ने योजना गराएका छौँ।
अब बिक्री गर्नु पनि सिकेको छु। यो केही पनि बिखहरू हालेको छैन यसमा। मैले खरानीको भरमा यो लगाएको हो अहिले। अनि बेच्दाखेरि 40 रुपियाँ किलोमा काँक्रो बेचेको छु, 30 रुपियाँ किलोमा करेला बेचेँ।
विषादी मिसिएको तरकारी तथा अन्य खाद्य पदार्थको सेवनले मानव स्वास्थ्यमा नकारात्मक असर पर्ने भन्दै नगरपालिकाले किसानलाई जैविक विषादीतर्फ आकर्षित गर्न थालेको हो।